नमस्ते, मेरो नाम हो एसएस पटेल। तपाईँ हेर्दै हुनुहुन्छ जानकारी नेपाल र आज म क्लासरुममा छु एउटा, त्यसैले अलिकति इको आउन सक्छ मेरो साउन्डमा, सो अलिकति कम्प्रोमाइज गर्नुहोला। तर आजको भिडियो भने एकदमै महत्त्वपूर्ण छ। युट्युब ह्याकिङको बारेमा आज म कुरा गर्दैछु। तपाईँको युट्युब कसरी ह्याक हुन्छ र कसरी ह्याक हुन सक्छ र तपाईँ आफ्नो युट्युबलाई ह्याक हुनबाट कसरी बचाउन सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई यो भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँ एउटा युट्युब क्रिएटर हो, तपाईँ युट्युबमा काम गर्नुहुन्छ भने तपाईँको आफ्नो युट्युबलाई सेफ राख्नको लागि धेरै तरिकाहरू अपनाउनुहुन्छ होला। र अहिले तपाईँको ट्रेन्डिङमा छ, धेरैको युट्युब ह्याक भइरहेको हामी सुन्न सकिन्छ, न्युजहरू पढ्न सकिन्छ। जस्तै पक्कै पनि तपाईँले थाहा पाउनुभएको होला, नेपालको one of the top, one of the best भनौँ, नेपालको सबैभन्दा ठुलो पनि भन्न मिल्यो YouTube channel Buddha Subba digital hack भएको छ। सुन्दा एकदम दुःख लागेको थियो र बुद्ध सुब्बा डिजिटल रिकभरको काम जारी छ। मलाई पक्कै पनि विश्वास छ युट्युबले बुद्ध सुब्बा डिजिटललाई रिकभर गर्नेछ। करिब करिब रिकभर भइसकेको छ, अझै पनि केही काम बाँकी छ। सो सबैभन्दा पहिला त म Buddha Subba private limited recover होस् भन्ने म एकदमै मनबाट नै प्रार्थना गर्दैछु। र तपाईँको युट्युब पनि ह्याक हुन सक्छ र तपाईँ त्यो ह्याकबाट कसरी बच्न सक्नुहुन्छ म तपाईँलाई आज यो भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँको युट्युब कसरी ह्याक हुन्छ? सबैभन्दा पहिलो हुन्छ फेक इमेल। तपाईँलाई कुनै पनि किसिमको फेक इमेल आउँदैछ भने त्यो इमेलसँग तपाईँ कुराकानी नगर्नुहोला, किनकि प्राय ह्याकरले के गर्छन् भने सबभन्दा पहिलो अपनाउने कुरा फेक इमेल हो। तपाईँको मेलमा मेल गर्छन् कि तपाईँले यो लटरी परेको छ अथवा म युट्युबको मान्छे हो, तपाईँको युट्युबमा मलाई यस्तो काम परेको छ, यस्तो काम गरिदिनुहोस् भने तपाईँलाई मेल आउँछ र तपाईँ त्यो मेलको चक्करमा पर्नुहुन्छ भने तपाईँको युट्युब एकाउन्ट र तपाईँको जिमेल एकाउन्ट ह्याक भइहाल्छ। यो युट्युब मात्र होइन, तपाईँको फेसबुक, इन्स्टाग्राम, ट्विटर सबमा यस्तो गरिन्छ फेक इमेलको काम। सो फेक इमेलको चक्करमा तपाईँ नपर्नुहोला। र फेक इमेलमा तपाईँलाई के भन्छन् भने तपाईँको 1 करोडको लटरी परेको छ र तलको लिङ्कमा गएर आफ्नो नाम फर्म भर्नुहोला। तपाईँ त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको एकाउन्ट ह्याक भइहाल्छ। सो फेक इमेलको चक्करमा नपर्नुहोला। 1 करोड भेरीको पैसा होइन, तपाईँको यतिकै पैसा पर्दैन 1 करोड। सो यो सब इमेलमा तपाईँ नपर्नुहोला। सेकेन्ड हुन्छ रिसेट पासवर्ड, भनेपछि पासवर्ड रिसेट। तपाईँको फेसबुक, इमेल, युट्युब जे छ रिसेट पासवर्ड ह्याकरहरूले ट्राई गर्ने गर्छन्। तपाईँ यदि यसको चक्करमा पर्नुहुन्छ भने तपाईँको एकाउन्ट ह्याक हुन सक्छ। यो कसरी कार्य गर्छ भने जस्तै तपाईँ आफ्नो फेसबुकको अथवा तपाईँ आफ्नो युट्युब एकाउन्ट, जिमेल एकाउन्टको पासवर्ड बिर्सिनुहुन्छ भने तल हुन्छ फर्गेट पासवर्ड, अनि तपाईँ फर्गेट पासवर्ड गरिसकेपछि तपाईँको मेलमा एउटा लिङ्क आउने गर्छ रिसेट पासवर्ड भनेर, र त्यसमा क्लिक गरेपछि तपाईँले नयाँ पासवर्ड हाल्न पाउनुहुन्छ। तपाईँको इमेलमा यस्तो मेल आउँदैछ भने सतर्क रहनुहोला, किनकि तपाईँले यदि आफूले फर्गेट पासवर्ड गर्नुभएको छ, रिसेट गर्नुभएको छ भने त इमेल आयो भने तपाईँले आफ्नो रिसेट गर्न सक्नुहुन्छ। तर तपाईँले बिना रिसेट गरेको, तपाईँले केही पनि गर्नु, तपाईँ आफ्नो मजाले काम गर्नु भइरहेछ, तपाईँको अचानक अटोमेटिक पासवर्ड रिसेटको मेल आइरहेछ भने तपाईँ यति बुझ्नुहोस् तपाईँको इमेललाई कसैले ह्याक गर्न प्रयास गर्दैछ। रिसेट पासवर्ड सेकेन्ड नम्बरमा। यसले के हुन्छ भने यदि कुनै पनि व्यक्तिले कहीँबाट पनि तपाईँको पासवर्ड रिसेट गर्दैछ र यो लिङ्क तपाईँको मेलमा आउँछ र बाई मिस्टेक तपाईँले यो लिङ्क कतै सेयर गर्नुहुन्छ भने यो लिङ्क क्लिक गरेपछि जसले ह्याकिङ गरेको छ त्यहाँ उसको रिसेट पासवर्ड भनेर नयाँ पासवर्डले हालेर त्यो एकाउन्टलाई आफ्नो बनाउन सक्छ। सो यो कुरा तपाईँ ध्यान दिनुहोला। रिसेट पासवर्ड तपाईँले गर्नुभएको छैन, आफै आएको छ, बिना कुनै तपाईँले केही नगरी आएको छ भने यसको चक्करमा नपर्नुहोला। Second, weak password. तपाईँ आफ्नो इमेल, आफ्नो फेसबुक, आफ्नो जुन पनि एकाउन्ट छ त्यसमा तपाईँ स्ट्रङ पासवर्ड दिनुहोला। विक पासवर्ड दिनुहुन्छ भने तपाईँको एकाउन्ट सबैभन्दा पहिला ह्याक हुन्छ, किनकि युट्युब भन्दैछु, ह्याकरहरूले ट्राई गर्ने पासवर्ड तपाईँलाई थाहा छ, 1 2 3 4 5 6, नेपाल देशको नाम, आफ्नो देशको नाम, आफ्नो नाम, आफ्नो मोबाइल नम्बर राख्नुहुन्छ, त्यो चाहिँ नराख्नुहोला। तपाईँ आफ्नो स्ट्रङ पासवर्ड सही तपाईँको नाम राख्नुहोला, नामको बिचमा तपाईँ एउटा कुनै लेटर मिस्टेक गर्नुहोला अथवा नम्बर युज गर्नुहोला अथवा हुन्छ नि एट the rate percent, यो सबै युज गर्नुहोला। तपाईँको पासवर्ड स्ट्रङ राख्नुहोला, किनकि तपाईँ विक राख्नुहुन्छ भने तपाईँको पासवर्ड जसले पनि ह्याक गर्न सक्छ।
त्यसैले विक पासवर्ड कहिले पनि नराख्नु होला, नर्मल पासवर्ड, इजी पासवर्ड। तपाईँ जहिले पनि स्ट्रङ हार्ड पासवर्ड राख्नुहोला र पासवर्ड कोहीसँग पनि सेयर नगर्नुहोला। अर्को ह्याकिङ हुने तरिका के छ भने एप्लिकेसन युज। तपाईँ आफ्नो एकाउन्ट फेसबुक होस्, युट्युब होस्, जेको पनि होस्, कहाँ ओपन गर्नु भइरहेछ, कुन कम्प्युटरमा अथवा कुन मोबाइलमा ओपन गर्नु भइरहेछ। तपाईँ जुन मोबाइलमा आफ्नो युट्युब लगइन गर्नुहुन्छ अथवा जुन कम्प्युटरमा आफ्नो युट्युब लगइन गर्नुहुन्छ, फेसबुक ओपन गर्नुहुन्छ, लगइन गर्नुहुन्छ भने त्यो कम्प्युटर अथवा त्यो मोबाइलमा तपाईँले कुन एप्लिकेसन युज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किनकि प्राय तपाईँ जहिले पनि गुगल प्ले स्टोरले भेरिफाइड गरेको एप्सलाई मात्र इन्स्टल गर्नुहोला, अन्यथा अरू कुनै एप्स युज गर्नुहुन्छ भने त्यो एप्स तपाईँको लागि एकदमै खराब हुन सक्छ र त्यो एप्सको कारण तपाईँको मोबाइल ह्याक भएसँगै तपाईँको युट्युब, फेसबुक, इन्स्टाग्राम सबै ह्याक भइहाल्छ। सो एप्लिकेसन युज गर्दाखेरि ध्यान दिनुहोला कि म कुन एप्लिकेसन युज गर्दैछु। अर्को हुन्छ इन्टरनेट ह्याक। इन्टरनेट ह्याक, यो ह्याकिङ गरेपछि तपाईँको युट्युब, फेसबुक सबै ह्याक भइहाल्छ। कसरी भने इन्टरनेट ह्याकिङ भनेको के हुन्छ भने तपाईँ कुन इन्टरनेट युज गर्दै हुनुहुन्छ त्यो इन्टरनेटमा तपाईँ सेफ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले सबैभन्दा पहिला ध्यान दिनुपर्छ। जस्तै मानौ तपाईँ कुनै पनि नेटवर्क युज गर्नुहुन्छ इन्टरनेटको भने त्यो नेटवर्कलाई अरू कसैले ह्याक गर्न सक्छ। यदि उसले ह्याक गरेको छ भने तपाईँ त्यो इन्टरनेटमा के के गर्दै हुनुहुन्छ र तपाईँको त्यो नेटमा कुन कुन डिभाइस कनेक्ट छ त्यो तपाईँको ह्याक हुन सक्छ। ह्याकरले के गर्छन् भने तपाईँको इन्टरनेटलाई ह्याक गरिदिन्छन्। यो इन्टरनेट ह्याक भइसकेपछि के हुन्छ भने त्यो इन्टरनेटसँग कनेक्टेड कुन कुन डिभाइस छ त्यो सबै डिभाइसलाई ह्याक गर्न सकिन्छ। अन्त मलाई पनि ह्याकिङ आउँदैन, ह्याकिङ गर्ने मान्छेले इन्टरनेट ह्याक गरिसकेपछि तपाईँको त्यो इन्टरनेटमा कुन कुन डिभाइस कनेक्टेड छ त्यो सबै ह्याक गर्न सकिन्छ। सो तपाईँ इन्टरनेट युज गर्नुहुन्छ भने तपाईँ पक्कै आफ्नो इन्टरनेटलाई बेला बेला दिनमा एकचोटि पक्कै पनि तपाईँ आफ्नो राउटर खोलेर तपाईँको इन्टरनेटमा को को कनेक्टेड छ भन्ने कुरा हेर्नुहोला र तपाईँले दिए जसलाई पासवर्ड दिनुभएको छ त्यो बाहेक अरू कुनै पनि डिभाइस कनेक्ट छ भने नेट त्यसमा तपाईँ त्यो डिभाइसलाई ब्लक गर्नुहोला र तपाईँ बुझ्नुहोला कि तपाईँको वाइफाई अथवा तपाईँको इन्टरनेट ह्याक भइसकेको छ। जस्तै तपाईँ हेर्नुहुन्छ प्राय अहिलेको मान्छेहरू के गर्नुहुन्छ भने WPS use गरेर धेरैको पासवर्डलाई ह्याक गर्नुहुन्छ। हो, तपाईँ आफ्नो राउटरको आफ्नो वाइफाईको पासवर्ड एकदमै स्ट्रङ राख्नुहोला र तपाईँ आफ्नो इन्टरनेटमा को को कनेक्टेड छ, कुन कुन डिभाइस कनेक्टेड छ त्यो चेक गर्नुहोला र सक्नुहुन्छ भने तपाईँ आफ्नो इन्टरनेट अरू कोहीसँग पनि सेयर नगर्नुहोला, किनकि उसले तपाईँको नेटलाई ह्याक गरेर तपाईँको सब थोक ह्याक गर्न सक्छ। यो ध्यान दिनुहोला। अर्को हुन्छ इमेल सेयरिङ। र युट्युबरहरूको लागि म एउटा बेस्ट, यो म आफू मान्छु बेस्ट टिप्स के छ भने तपाईँको आफ्नो युट्युबलाई सेफ राख्नु छ भने तपाईँ जुन जिमेलबाट युट्युब बनाउनु भएको छ त्यो जिमेल कोहीसँग पनि सेयर नगर्नुहोला। तपाईँ एउटा सेकेन्डरी जिमेल बनाएर त्यो जिमेल अरूसँग सेयर गर्नुहोला, किनकि तपाईँको जुन पर्सनल जिमेल छ, जुन एकाउन्ट बनेको छ युट्युबको, त्यो जिमेल सेयर गर्नुहुन्छ भने तपाईँको त्यो जिमेल ह्याक गर्ने धेरैले प्रयास गर्न सक्छन् र तपाईँको त्यो इमेल क्र्यास पनि हुन सक्छ। सो तपाईँको जुन युट्युब बनेको छ जुन इमेलबाट, त्यो इमेल सेयर नगर्नुहोला। तपाईँ एउटा सेकेन्डरी इमेल बनाएर त्यो इमेललाई तपाईँ सेयर गर्नुहोला साथीभाइहरूसँग। इमेल सेयरिङ पनि तपाईँको एकाउन्टलाई ह्याक गर्न मद्दत गर्न सक्छ। अर्को छ इन्टरनेट युज। तपाईँ इन्टरनेट युज गर्दाखेरि तपाईँ के के युज गर्नुभयो, कुन कुन वेबसाइटमा जानुभयो, कुन वेबसाइट सेफ छ कुन सेफ छैन भन्ने पनि कुरा तपाईँ ध्यान दिनुपर्छ। किनकि तपाईँ हेर्नुहुन्छ तपाईँ इन्टरनेटमा कुनै साइटमा गएपछि तपाईँको भन्छ तपाईँको यो पासवर्ड दिनुहोस्, तपाईँको फेसबुकबाट लगइन गर्नुहोस्, तपाईँको युट्युबबाट लगइन गर्नुहोस्, तपाईँको जिमेलबाट लगइन गर्नुहोस् भन्ने सोध्छ। त्यो ध्यान दिनुहोला, किनकि तपाईँले आफ्नो त्यो ब्राउजरमा अथवा त्यो वेबसाइटमा तपाईँ आफ्नो जिमेलकोबाट कुनै पनि कुरा लगइन गर्नुहुन्छ भने तपाईँको त्यो जिमेल इजिली ह्याक भइहाल्छ। यो पनि कुरा ध्यान दिनु होला इन्टरनेट युज गर्दाखेरि। र तपाईँ कहाँ इन्टरनेट युज गर्दै हुनुहुन्छ, यसको अर्थ त्यो मात्र होइन, अर्को पनि हो कि तपाईँको इन्टरनेट कहाँ युज गर्दै हुनुहुन्छ। प्राय जुन हुन्छ नि एथिकल ह्याकरहरू, जुन ह्याकिङ गर्ने मान्छेहरू हुन्छन्, उनीहरूको वाइफाई अथवा तिनीहरूको इन्टरनेटमा तपाईँ गएर कहिल्यै पनि मिस्टेकले पनि कनेक्ट नहुनुहोला। यस्तो हुन्छ इन्टरनेटमा के हुन्छ भने, जस्तै मेरो इन्टरनेट छ भने म त्यसमा यस्तो सेटिङ गर्न सक्छु कि त्यो इन्टरनेटमा वाइफाईमा, मेरो वाइफाईमा कोही पनि कनेक्ट हुने बित्तिकै त्यसको मोबाइललाई म ह्याक गर्न सक्छु भन्ने सेटिङ गर्न सकिन्छ, ह्याकिङ गर्न सकिन्छ, त्यस्तो हुन्छ। सो कहाँ इन्टरनेट युज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ ध्यान दिनुहोला। जहाँ पाए त्यही गएर जसको पाए त्यसकै वाइफाई तपाईँ युज कहिल्यै पनि नगर्नुहोला। यो मिस्टेक एकदम बिर्सेर पनि नगर्नुहोला। अर्को हुन्छ मोबाइल ह्याकिङ। मोबाइल ह्याकिङ करिब करिब यो सबमा परिहाल्यो। मोबाइल ह्याकिङ भनेको ह्याकरले तपाईँको मोबाइल नै ह्याक गर्न सक्छन्। कसरी भने तपाईँको फेसबुकमा, तपाईँको वाट्सएप वा जेमा पनि तपाईँलाई एउटा लिङ्क पठाउँछ र त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइललाई तिनीहरूले ह्याक गर्न सक्छन् अथवा तपाईँको इन्टरनेटलाई ह्याक गरेर तपाईँको मोबाइललाई ह्याक गर्न सक्छन्। सो तपाईँ मिस्टेकले पनि यति काम नगरेर अरू पनि सानो सानो कुराहरू, तर तपाईँ यति ध्यान दिएपछि तपाईँको एकाउन्ट कहिल्यै पनि ह्याक हुँदैन। र अब म कुरा गर्छु, भिडियो एकदमै लामो भइसक्यो होला किनकि पक्कै पनि एउटा बुद्ध सुब्बा जस्तो ठुलो युट्युब ह्याक हुनु सानो कुरा होइन। सो तपाईँको पनि आफ्नो युट्युबलाई सुरक्षित गर्नु तपाईँको कर्तव्य हो, तपाईँको दायित्व हो। र अब तपाईँ यति गरिसकेपछि तपाईँको युट्युब ह्याक हुँदैन। र एउटा अझै सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ आफ्नो युट्युबलाई ह्याक हुनबाट बचाउन चाहनुहुन्छ भने सबैभन्दा मेन तपाईँको टु वे भेरिफिकेसन अन राख्नुहोला। टु वे भेरिफिकेसन भनेको के हुन्छ भने तपाईँको जिमेल कुनै पनि ठाउँमा खोल्दाखेरि पहिला तपाईँको मेलमा अथवा तपाईँको मोबाइलमा एउटा कोड आउँछ र त्यो कोड हालिसकेपछि बल्ल तपाईँले त्यो जिमेल खोल्न पाउनुहुन्छ। त्यसले भन्छ टु वे भेरिफिकेसन, कतिले टु फ्याक्टर पनि भन्ने गर्छन्। सो टु वे भेरिफिकेसन जहिले पनि तपाईँ अन राख्नुहुन्छ, चाहे त्यो फेसबुक होस्, चाहे त्यो इन्स्टाग्राम होस्, चाहे त्यो युट्युब होस्, चाहे त्यो जे पनि होस्, तपाईँ टु वे फ्याक्टर जहिले पनि इनेबल राख्नुहोला। तपाईँ यति गरिसकेपछि तपाईँको एकाउन्ट ह्याक हुनबाट जोगिन्छ। तपाईँ यो स्टेपहरू फलो गर्नुहुन्छ भने तपाईँको युट्युब ह्याक हुनबाट बच्छ। सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर र जानकारी नेपाललाई सब्सक्राइब गर्नुहोला र मलाई र जानकारी नेपाललाई सोसल साइट इन्स्टाग्राम, ट्विटर, फेसबुकमा फलो गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ। तपाईँलाई कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गर्नुहोला र आजको लागि यति नै। हस्त, धन्यवाद।